दर्शकवृन्द नमस्कार। एकाएक विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई दिइन् ठुलै झड्का। पूर्व राष्ट्रपतिको पछि नहट्ने सङ्केत। नयाँ बानेश्वर नजिकै खोलिन् आफ्नै सम्पर्क कार्यालय। एमालेका नेताभरि विद्या भण्डारीको कार्यालयतिर लागे। दर्शकवृन्द, नेपाल उज्यालो बनाउने नेकपा माओवादी, भ्रष्टाचार गर्ने काङ्ग्रेस एमाले, दाहालको सनसनीपूर्ण खुलासा। यता पुष्पकमल दाहाल प्रचण्डको गम्भीर आरोप, सरकारकै कारणले शिक्षा विधेयक रोकियो, तत्काल ल्याइयोस्, पुष्पकमल दाहाल प्रचण्डको भनाई। गृहमन्त्री लेखकले विमानस्थल अधोगमन कार्यालयबाट तानेका कोइरालालाई दिए गुल्मीको बागडोर। दर्शकवृन्द, रासपा सभापति लामिछानेले अदालतमा बुझाए आफ्नै भागको बिगोको ब्याङ्क जमानत। दर्शकवृन्द, यता सिसन बानियाले प्रश्न, चिया बिस्कुट खुवाएर च्याम्पियनको सम्मान हुन्छ भन्दै गरे, आखिर कसलाई गरे त आउनुहोस्, यसमा पनि विशेष खबर छ। रामहरि खतिवडालाई प्रचण्डले भने पदमा बस्ने अधिकार छैन, राजीनामा दिनुहोस्। निर्वाचन आयोगको सो मूल्याङ्कन कार्यविधि काङ्ग्रेस स्वीकार छैन, महामन्त्री गगन थापाको भनाई। बाल सुधार गृहमा प्रहरीले हतियार प्रयोग गर्न सक्ने, आखिर किन यस्तो भयो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। मन्त्री बलराम अधिकारीले तत्काल बर्खास्त नगरे सङ्घर्षमा उत्रिने चेतावनी, आखिर कसले दियो त यस्तो चेतावनी, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। काङ्ग्रेसले गर्यो शिक्षा समिति सदस्य हेरफेर। र नेकपा एमालेमा फेरि बिउत्यो विद्या भण्डारी, दुई कार्यकाल र उमेर हदको विषय थालियो सार्वजनिक सर्वेक्षण। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने तयारीबाट पछि नहट्ने अर्को सङ्केत दिएकी छन्। यसअघि पत्रकार सम्मेलन गरेर कसैले चाहँदैमा आफ्नो सदस्यता खोस्न नसक्ने प्रष्ट अडान राखेकी उनले अब भने सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि अघि बढाउन लागेकी छिन्। आफ्नो सदस्यता खारेज गर्दै राजनीतिक प्रतिबन्ध लगाउने केन्द्रीय समितिको निर्णय लगत्तै भण्डारीले पत्रकार सम्मेलन मार्फत दायाँ बायाँ नहुने सन्देश दिनुभएको थियो। त्यसअनुसार कार्यकर्ता भेट गरेर राजनीतिक गतिविधिलाई थप व्यवस्थित बनाउन नयाँ बानेश्वर नजिकै सम्पर्क कार्यालय खोल्न लागेको बुझिएको छ। थापा गाउँमा 3 तले घर भाडामा लिइसकेको र छिट्टै कार्यालय स्थापना गर्ने तयारी भइरहेको उहाँ सम्बन्धित स्रोतले जनाएको छ। बताएअनुसार उक्त घर एमालेका तत्कालीन महासचिव मदन कुमार भण्डारीले 2048 सालको निर्वाचन प्रचार प्रसारका लागि प्रयोग गर्नुभएको थियो। 2051 सालको मध्यावधि निर्वाचन विद्यादेवीले पनि त्यहीँबाट प्रचार प्रसार गर्नुभएको थियो। मण्डल थिएटर नजिकैको उक्त घरमा अब केही दिनमा औपचारिक रूपमा कार्यालय उद्घाटन गरिनेछ। यसअघि भण्डारीले पार्टी कार्यालयमै कोठा उपलब्ध गराउन अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्नुभएको थियो। साउन 5 गते च्यासलमा भएको 1-to-1 वार्ता क्रममा त्यसबारे कुरा उठेको थियो। बङ्गाल निकट स्रोतका अनुसार भण्डारीले आफ्नो लागि कार्यकक्ष स्थापना गर्न ध्यान आकर्षण गराउँदा अध्यक्ष ओलीले सकारात्मक प्रतिक्रिया जनाउनु भएको थियो। म यहाँ आएको बेला बस्न एउटा रुम बनाइदिनुपर्छ भन्ने चासोमा ओलीले हुन्छ भन्ने सङ्केतमा मुन्टो हल्लाएको स्रोतको दावी छ। तर त्यसको भोलिपल्ट बसेको केन्द्रीय कमिटी बैठकले उहाँको सदस्यता नै खारेज गर्ने निर्णय गरेपछि भण्डारी बाहिरै कार्यालय खोल्ने निर्णयमा पुग्नु भएको। सदस्यता खोसिए पनि मदन भण्डारी फाउन्डेसन मार्फत गतिविधि अघि बढाउने पूर्व राष्ट्रपति तथा उपाध्यक्ष भण्डारीको तयारी छ। 15 वर्ष माधव कुमार नेपाल र 5 वर्ष झलनाथ खनालले पार्टीको नेतृत्व गर्दा केपीले पनि सोही फाउन्डेसनको आडमा आफ्नो समूह परिचालन गरेका थिए। दर्शकवृन्द, यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झट्का लागेको छ भने ओली विरुद्ध मैदानमा उत्रिने पक्का पक्की विद्यादेवी भण्डारीले अठोट गरिसकेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय शिक्षा विधेयक रोक्नुमा नेकपा एमाले नेपाली काङ्ग्रेस दोषी रहेको आरोप लगाएका छन्। उनले आफ्नो पार्टीले पनि काङ्ग्रेस एमाले जस्तै भनेर बुझ्नु दृष्टिकोण भएको टिप्पणी गरे। बिहिबार राजधानीमा अखिल क्रान्तिकारीद्वारा आयोजित शैक्षिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विद्यालय शिक्षा विधेयक सदनमा पुग्न ढिलाइ भयो, त्यो नेकपा एमाले र नेपाली काङ्ग्रेसका कारणले भएको अध्यक्ष दाहालले भने यो विधेयक मेरो प्रधानमन्त्रीत्व कालमा दर्ता भएको, तर शिक्षकहरूसँग भएका सम्झौता विपरीत जान खोज्ने र विधेयकको विरुद्धमा जाने काम वर्तमान सरकारको नेतृत्व गर्ने एमाले र केपी ओलीजी नै हुनुहुन्छ, यसमा कोही भ्रम पर्नु जरुरी छैन। उनले असार 15 भित्र विधेयक पारित गर्न प्रतिबद्धता जनाएको सरकारले साउन 15 बितिसक्दा पनि काम गर्न नसकेको भन्दै आलोचना गरे। सरकारले विधेयक रोकेर राखेको छ उनको भनाइरहेको छ। कार्यक्रम विद्यार्थी उठाएको प्रश्न जवाब दिँदै अध्यक्ष दाहालले माओवादी केन्द्रको नेतृत्वमा भएका कामहरू नजरअन्दाज गरेर सबै दललाई एउटै डालोमा हाल्न नहुने बताएका छन्। यदि कुनै विद्यार्थी साथीले हामीलाई पनि काङ्ग्रेस एमाले जस्तै देख्नुभएको छ भने म भन्छु त्यो तपाईँको दृष्टिदोष हो। उनले भने देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक ल्याउने माओवादी, गरिब किसान ऋण मिना गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र भ्रष्टाचार गर्ने काङ्ग्रेस एमाले उस्तै हो भन्दै प्रश्नको जवाब फर्काएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र निकट चार जनसङ्गठनहरूले ओली सरकार र गतिविधिप्रति गम्भीर असन्तुष्टि जनाउँदै संयुक्त प्रेस विज्ञप्ति जारी गरेको छन्। अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्र, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, अन्टुम नेपाल, दलित मुक्ति मोर्चा र अखिल नेपाल सुकुम्बासी सङ्घले देशमा बढ्दै गएको व्यथित भ्रष्टाचार, अन्याय, अत्याचार र किसान मजदुरदार तथा दलित सुकुम्बासी विरोधको नीतिका कारण ध्यान आकर्षण भएको जनाएका छन्। विज्ञप्तिमा भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री बलराम अधिकारी लिचीबारी जग्गा काण्ड, रातो निलो बोराको पैसा काण्ड लगायत भ्रष्टाचारमा मुछिएको प्रमाण पटक पटक सार्वजनिक भएको भन्दै उनको तत्काल बर्खास्तीको माग गरेका छन्। एउटै काण्डमा मुछिएका मधेसी समुदायले मन्त्रीलाई राजीनामा मागिनु र मुख्य आरोपी अधिकारीले कारबाही नहुनुले ओली सरकार मधेसी समुदायप्रति हेपा र पहाडिया अहङ्कारवादमा ग्रसित रहेको प्रष्ट भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यी काण्डमा प्रधानमन्त्री स्वयंको संलग्नतामाथि पनि आशंका व्यक्त गरिएको छ। विगतमा मन्त्री अधिकारीसहित काण्डमा मुछेका सबै मन्त्री, सचिव, कर्मचारी, बिचौलियाहरूलाई छानबिन गरी कडा कारबाही गर्न जोरदार माग गरिएको छ। आफ्ना मागहरू तत्काल पुरा नगरे देशव्यापी सङ्घर्षमा उत्रिने चेतावनी समेत उनीहरूले दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुप्रिम सहकारी ठगीको मुद्दामा रूपन्देही कारागार थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने आफ्नो भागको बिगो तिर्न ब्याङ्क जमानत जिल्ला अदालत रूपन्देहीमा बुझाएका छन्। 3 दिन अघि थुना बाहिर राख्न माग गर्दै निवेदन दिएका लामिछानेले अदालतमा 2,74,84,000 रुपियाँ बराबरको ब्याङ्क जमानत पेश गरेका छन्। लामिछानेले थुनाबाट रिहा हुन मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 68 अनुसार ब्याङ्क जमानत लिएर अदालतबाट रिहा गर्ने आदेशको माग गरिरहेका छन्। दफा 68 वा धरौटी वा ब्याङ्क जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ भने दफा 71 मा थुनामा राख्ने वा रिहा गर्ने दायराको व्यवस्था गरिएको छ। लामिछानेले आफू निर्दोष भए तापनि सहकारी पीडितका लागि आफ्नो हिस्साको बिगो तिर्न तयार रहेको बताएका छन्। उनको निवेदन दर्ता भएसँगै इजलासले विपक्षलाई जानकारी दिन आदेश दिएको छ। यद्यपि हाल पेशी स्थगित भएको छ। दर्शकवृन्द, यता यो मुद्दामा लामिछानेमाथि 10 करोड 99 लाख रुपियाँ बियो कायम गरिएको छ, जसमा आफ्नो भाग बराबरको रकम उनले ब्याङ्क जमानतमा राखेका छन्। पहिलो जिल्ला अदालत उनलाई 1 करोड धरोटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले उक्त आदेश बदर गर्दै उनलाई थुनामा राख्ने आदेश दिएको थियो। लामिछानेले सर्वोच्च अदालतमा पनि निवेदन दिएका थिए, तर सर्वोच्चले पनि थुनामा राख्ने आदेश दिएको हो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृह मन्त्रालय असार 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधिगमन कार्यालय प्रमुख अधिगमन अधिकृतबाट मन्त्रालयमा तानेको विष्णु प्रसाद कोइरालाले गुल्मी प्रमुख जिल्ला अधिकारी बनाएर पठाएको छ। गृहमन्त्री रमेश लेखक स्तरीय निर्णयबाट मङ्गलबार साँझ उनलाई गुल्मीको प्रमुख जिल्ला अधिकारी बनाएर पठाए पनि मन्त्रालयले यसबारे सूचना जारी गरेर औपचारिक जानकारी गराएको छैन। गत जेठ 6 गते तत्कालीन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अधिगमन कार्यालयका प्रमुख अधिगमन अधिकृत तीर्थराज भट्टराईले मन्त्रालयमा तानेर पाँचथरको प्रमुख जिल्ला अधिकारी रहेका कोइरालालाई त्यहाँ पठाइएको थियो। त्यहाँ पुगेको 2 महिना पनि काम गर्न नपाउँदै मन्त्रालयमा तानिएका कोइराला गुल्मी पठाएपछि लामो समयदेखि मन्त्रालयको जगेडामा रहेका सहसचिवहरू असन्तुष्ट बनेको स्रोतले बताएको छ। भिजिट भिसामा मुलुक बाहिर जानेहरूलाई कडाइ गर्ने मन्त्रालयको निर्देशन नमानेको भन्दै तानिएका कोइरालाले किन फेरि प्रमुख जिल्ला अधिकारी बनाएर पठाई पुरस्कृत गरियो भन्नेमा मन्त्रालय पदाधिकारीहरू नै असन्तुष्ट रहेका छन्। कोइरालासँगै मङ्गलबार साँझ मन्त्री लेखकले नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाको प्रमुख सहसचिव आनन्द काफ्ले, सुरक्षा तथा सामान्य महाशाखा प्रमुख र मन्त्रालय प्रवक्ता र अध्यागमन विभागको महानिर्देशकबाट तानिएका सचिव गोविन्द रिजालले विपद तथा दण्ड व्यवस्थापन महाशाखा प्रमुख सरुवा गरिएको थियो। यसबारे मन्त्रालयले सूचना जारी गरेर औपचारिक जानकारी गराएको छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस निर्वाचन आयोगले तयार पारेको राजनीतिक दल मूल्याङ्कन कार्यविधि पार्टीलाई स्वीकार नभएको बताएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले कार्यविधि पार्टीलाई स्वीकार नरहेको बताएका हुन्।
संविधानले दलहरूले गरेको कामलाई नियमन गर्ने थापाले बताए। भन्दा सो मूल्याङ्कन भन्दै नियन्त्रण गर्न खोजिएको हो, त्यो नेपाली काङ्ग्रेस स्वीकार छैन, महामन्त्री थापाको भनाइरहेको छ। निर्वाचन आयोगले जनताद्वारा निर्वाचित भएका दलहरूलाई नियमन गर्ने र गराउने गर्ने विषय मान्य नहुने थापाले बताएका छन्। आयोगले तयार गर्न लागेको सो मूल्याङ्कन कार्यविधि काङ्ग्रेसको 100% असहमति रहेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सदस्यमा हेरफेर गरेको छ। काङ्ग्रेसले मनोरमा शेरचन र सङ्गीत मण्डल धनुको ठाउँमा सीता मिजा र नागिन यादवलाई समितिमा पठाएको छ। शिक्षा विधेयक अन्तिम चरण पुगेको बेला काङ्ग्रेसले समिति सदस्य हेरफेर गरेको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव लक्ष्मी कुमार बस्नेतले बाल सुधार गृहमा प्रहरीले हतियारसहित प्रवेश पाउने प्रावधान राख्न लागेको बताएकी छन्। बिहिबारको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै उनले बाल सुधार गृह प्रहरीले हतियारसहित प्रवेश पाउने प्रावधान राख्न लागि जानकारी गराएका हुन्। यसअघि प्रहरीलाई सुधार गृहभित्र जाँदा हात हतियार लिएर जान पाउने व्यवस्था थिएन। जस्तोसुकै झगडा भए पनि हतियार प्रयोग गर्न पाउँदैन थिए। अब संशोधन हुन लागेको बालबालिका सम्बन्धी अधिकार 2075लाई संशोधन गर्न बनेको विधेयकमा भने भयावह अवस्था आएको खण्डमा नियन्त्रणका लागि अन्तिम अस्त्रको रूपमा हतियार चलाउन पाउने व्यवस्था राखिएको बताएकी छन्। उनले बाल सुधार गृहमा राखिएका 18 वर्ष पार गरिसकेका व्यक्तिहरूलाई अब नुवाकोट स्थित कारागारमा एउटा ब्लक लिएर सार्न लागि बताइन्। उनका अनुसार उक्त भवनमा 250 जना अटाउने छन्। उनले भनिन्, अहिले विद्यमान ऐनमा के छ भने बाल सुधार गृहमा प्रहरीले हात हतियार लिएर जान पाउँदैन। उनीहरू भित्र भएका घटनाहरूको मूक दर्शक भएर हेर्न बाहेक अर्को विकल्प छैन। त्यसको लागि हामीले अवस्था भयावह भयो, कुनै पनि नियन्त्रण गर्न सक्ने अवस्था रहेन भने अन्तिम अस्त्र रूपमा हतियार प्रयोग गर्न सक्ने भनेर संशोधन परेको पनि उनले बताएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएमएनमा उपाधि जितेका रविन्द्र ढाँटलाई राष्ट्रपति कार्यालयले दिएको सम्मानप्रति भल्गर सिसन बानियाले प्रश्न उठाएका छन्। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल ढाँटलाई सम्मान गरेका थिए। यसबारे बानियाले सामाजिक सञ्जालमा गम्भीर असन्तुष्टि पोखेका छन्। उनले लेखेका छन्, इमान्दारीपूर्वक भन्दा च्याम्पियनलाई कुनै सम्मान महसुस भएन। 5 मिनट भाषण हानेर फोटो खिचाएर टाप हामीलाई चिया बिस्कुट खान भनेर छोडियो। उनले थपे, त्यो क्रुप हलमा ढाँटले एक कप चिया खायो, 20 मिनट सबैसँग सिङ्गल फोटो खिच्यो। के त्यसरी देशको च्याम्पियनलाई सम्मान गरिन्छ? मेरो केटाले धेरै मेहनत गरेको छ। यदि च्याम्पियनबाट केही पब्लिसिटी चाहिन्छ भने हिरोलाई आर्थिक रूपले पनि सम्मान गर, उनले कडा प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, नेकपा एमाले केन्द्रीय कमिटीले आसन्न विधान महाधिवेशनका लागि तयार गरेको विधान संशोधन प्रस्तावमा दुई कार्यकाल र 70 वर्ष उमेर हटाउने अवस्था गरेको छ। यही साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठक केन्द्रीय सचिवालय स्थायी कमिटी हुँदै आएको सो प्रस्तावले अनुमोदन गर्ने विद्यमान विधान महाधिवेशनमा लैजाने निर्णय गरेको थियो। तर दुई सातामै फेरि एमालेभित्र दुई कार्यकाल उमेर हदको विषयले प्रवेश पाएको छ। आउँदो भदौ 20 देखि 22 गतेसम्म ललितपुर गोदावरीमा एमालेको विधान महाधिवेशन हुँदैछ। सोही महाधिवेशन लक्षित गर्दै दुई कार्यकाल उमेर हद लगायतका विषयमा बहस थालिएको हो। यसका लागि डिजिटल सर्वेक्षण थालिएको छ। पार्टी निकट बुद्धिजीवी परिषदको अगुवाईमा डिजिटल सर्वेक्षण सुरु गरिएको हो। गुगल फार्म मार्फत थालिएको डिजिट सर्वेक्षण पदाधिकारीको 70 वर्ष उमेर हद, दुई कार्यकाल सीमाको विषय पनि प्रश्न सोधिएको छ। साथै एमाले मार्गदर्शक सिद्धान्त जवाफबारे आजको सन्दर्भमा सान्दर्भिक छ छैन जस्ता प्रश्न सोधिएको छ।